अहिले अर्को नयाँ ठुलो अस्ति हङ्गामा भयो संसदमा, हामीले त खुब विरोध गरेका हौँ। हिन्दुस्तानका मोटरहरू आउनेमा छुट दिनु पर्यो भन्ने छ। हेर्दाखेरि त्यो सामान्य कुरा जस्तो लाग्छ, व्यापार जस्तो लाग्छ, त्यो सत्य त्यो होइन। आवत जावतमा छुट दिएपछि तलदेखि माथिसम्म, दक्षिणदेखि उत्तरसम्म आवत जावतको सम्भावना भइसकेपछि कुनै दिन तिनीहरूलाई हाम्रो देश लिनु पर्यो भने झन्डा पहेँलो हुन्छ, राम नाम राखेको हुन्छ, त्यसमा तलतिर हतियारहरू राखेको हुन्छ, साधारण सेतो लुगा लगाएको धार्मिक मान्छेहरू जस्तो हुन्छन्। कुन पोइन्टमा कति बिहान सबेरै 4 बजेसम्ममा ठिक ठिक पोइन्टमा पुग्ने उत्तरतिर र ठाउँ ठाउँमा जहाँ जहाँ रणनीतिक बिन्दुहरू छन् ती ठाउँमा जानु पर्यो भने उनीहरू अब पशुपति दर्शन के के दर्शन भनेर उनीहरू आएको खण्डमा बिहान हामी उठेर हेर्दाखेरि त उनीहरू भारतीय सेनाको पोसाकमा आइसकेको हुन्छ। त्यसबेला हाम्रो देश गइसक्छ। यो कुरा हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि छ। सेकेन्ड ग्रेट वारको विषयमा अब प्रायःको होटलहरू सबै गेस्टहरूले भरिभराउ, खुब दङ्ग थिए तिनीहरू। एक दिन बिहान सबैले चिया राख्न जाँदा कोठा कोठामा त्यो बेराहरू त्यो सबै सैनिक भेषमा रहेछन् तिनीहरू, प्राग त गइसकेका थिए। र मन्चुरियामा त्यस्तै भयो। अहिले हामी जसरी इन्डियनहरूलाई हामी यहाँ देख्छौँ नि, फलफुल बेच्ने पनि, तरकारी बेच्ने पनि, भाँडाको बर्तन के के टुटाफुटा भाँडा बर्तन यिनीहरू सबै अहिले जसरी इन्डियनहरू छ त्यहाँ पनि त्यस्तै जापानिजहरू थियो, मन्चुरिया खाइहाल्यो भने भोलि त्यो अब हाम्रो मोटर त्यहाँ पठाउँदैन फेरि इन्डियामा, त उनीहरूको मोटर त्यसरी निर्बाध रूपले आउन दिएको खण्डमा कुनै बेला उनीहरूले चाहेन भने कुनै पनि बेलामा उत्तरतिर उनीहरू गइसकेपछि त्यो हुन्छ। हेर्दाखेरि के पनि होइन त्यो। यस्ता कुराहरूमा हामी मात्रै सङ्घर्षमा छौँ। अब कपडा कारखाना त्यो पनि अहिले खतम छ, त्यो पनि प्रयोग मात्रै हेरेको हो है। मैले त्यो पञ्चहरूलाई पनि भने, अहिलेको राप्रपाहरूलाई, तपाईँहरू पनि इमान्दार होइन भने, राजाप्रति त तपाईँहरू इमान्दार हुनुपर्ने थियो भनेर सिधै। पञ्चायतकालमा केही राम्रा कुराहरूलाई किन डिफेन्स नगर्ने तिमीहरूले, भागी भागी हिँड्छौ भए तिमीहरू त भने। जस्तो कि कपडा कारखाना बनाउँदाखेरि स्थिति अब इन्डियाले बनाउनै नदिने, पाकिस्तानसँग कपडा मागेको कारखाना मागेको रहेछ, उसले त हुन्छ भन्ने छ। त्यसपछि इन्डियासँग सोधेछ, पाकिस्तानले दिन्छु भनेको छ, हामी ल्याउँ भन्दाखेरि उनीहरू रिसाइहाले नि, पाकिस्तानसँग नलिनु अरू जोसँग लिए पनि हुन्छ भन्यो। अनि चिनसित भन्यो, चिनले बनाइदियो, उनीहरूको त वचन त गइसकेको थियो। त्यो पनि 3 सिफ्टमा 8 3 24, 8-8 घन्टाको 3 सिफ्टमा 12% मात्रै हुन्थ्यो। तर त्यो पछि इन्डियाले के भन्थ्यो, बेलन भनेर उनीहरूले रङ्गिन गर्ने कुराहरू त्यो नलिनु हामी दिन्छौँ भनेर त्यो फेरि अर्को हुक लगाइदियो, लगाम लगाइदियो। र यसरी अब कृषि औजार कारखानाले राम्रो काम गर्दैन, टर्पाइन्टाइन कारखाना यो पिच गर्नलाई हाम्रो जो अलकतरा आउँछ त्यो पनि सबै अहिले इन्डियामा जान्छन् कच्चा मालहरू। उद्योग धन्दा सबै बन्द छन्। अहिले भएका ट्रली बस इँटा कारखानाहरू बिस्तारै खतम गर्दैछन् भने यो सरकारबाट हामीलाई आशा के गर्ने? झन्झन बढाउनु पर्नेमा झन्झन घटाउँदै लगेपछि पहिलो सरकार आउन साथै फटाफट त्यस्ता इन्डस्ट्रीहरूलाई निजीकरण गर्यो, त्यो सबै इन्डिया गएको छ। त्यसकारण यहाँको अहिलेको भिडन्त भनेको राजनीतिक भिडन्त नै हो, आर्थिक भिडन्त सँगसँगै मात्रै जाने हो, स्थिति त्यो छ। यो कुरा हामीले उठायौँ, बार बार उठायौँ यो कुरा, त्यो विषयमा जवाब दिँदैन। कति कार्यकर्तालाई थाहा पनि नहोला, नबताएको पनि हुनसक्छ। र अर्को महत्त्वपूर्ण कुरा अहिले संसदमा छलफल भइरहेको विषय लगानी बोर्ड हो। लगानी बोर्डको 3 वर्षदेखि लगातार हामीले सङ्घर्ष गऱ्यौँ, 2-3 चोटि त हामीले फेलै गराइदिएको नेमा किपाले मात्रै। त्यो एमालेको कमिटीको अध्यक्ष थियो, माओवादीको थियो, माओवादीलाई हेर यो देशै जान्छ, यस्तो नराम्रो काम नगर भनेपछि हो र भने यस्तो यस्तो छ, थाहै छैन, हेर्दै हेर्दैन ए भनेछ, अब उसलाई हटाइदियो, सिद्धो, ऊ चुनावमा उसलाई उठाएन, त्यसले पास गरिदियो, हामी मात्रै त्यसको विरोधी। अब त्यस बेला के थियो भने त्यसमा थियो, अब सचिवज्यूलाई त थाहा पनि होला, 50 वर्षसम्मको नेपालको असीमित भूभाग देशी वा विदेशी कम्पनीहरूलाई दिन सक्नेछ भन्ने छ।
त्यस बेला रामदेव श्यामदेवहरू आइरहेको बेलामा हामीले तत्कालै के बुझ्यौँ भने उत्तरतिरको त्यो यार्चा गुम्बावालाहरू त्यो जडीबुटीको क्षेत्र यिनीहरूले लिने होला भनेर हामीले त्यसरी विरोध गऱ्यौँ। त्यो हुँदै हुँदैन भनेर हामीले भन्यौँ। त्यसले के देख्यौँ भने हामीले त राजनीतिक ढङ्गले मात्रै सोच्ने भयो। उत्तरतिरको पूर्वदेखि पश्चिमसम्म त्यो लिइसकेपछि उनीहरूले त्यहाँ खेतीपाती गर्नेछन् त्यही जडीबुटीको, अनि नेपालीहरूले काम पाउने छैनन्। पहिलो कुरा। उनीहरूले फेरि प्रशोधन केन्द्रहरू खोल्नेछन्। प्रशोधन केन्द्रहरू खोलिसकेपछि जसरी अप्पर कर्णालीमा ढुङ्गामुढा भयो, आग लागि भइदियो, त्यसको क्षतिपूर्ति बिपा सम्झौता आयो, त्यसै नयाँ यिनीहरूले अब हामीलाई त सुरक्षा चाहियो भनेर फेरि तिनीहरूले आफ्नो सेना ल्याउनेछन्। पहिले सुरुमा ल्याउँदा सिभिल ड्रेसमा आउनेछन्, पछि उनीहरूको ड्रेसमा आउनेछन्। अनि पहिले 7 सालपछि पनि उत्तरतिर मिलिट्री मिसन थियो इन्डियाको, अहिले फेरि मिलिट्री मिसन ल्याउने योजना होला, त्यसरी हुँदै हुँदैन भनेर हामीले विरोध गऱ्यौँ। त्यो लगानी बोर्डसँग सम्बन्धितै हो त्यो पनि। त्यसकारण त्यो कुरो पास गरिदियो भने हामी मात्रै 3-4 जना मात्रै हामी छौँ भने अब त्यो संसदलाई के भन्ने, त्यस्तो संविधान सभालाई के भन्ने? परिस्थिति त्यस्तो छ, कोसँग कतिसँग लड्ने। तर हामी त लडेको लडेकै छौँ, झुक्ने त कुरै भएन, अन्तिम दमसम्म लड्नै पर्छ। कमसेकम त्यसको एउटा के हुनसक्छ भने कति देशहरू हारे, पराजित भए, हिन्दुस्तानी 200 वर्षसम्म अङ्ग्रेजहरूको उपनिवेश बने। 200 वर्ष भनेपछि झन्डै झन्डै 3 4 5 पुस्ता 6 पुस्ता गयो, त आखिरमा त स्वतन्त्र भयो नि। त्यसरी अहिले हामी लड्छौँ भने धेरै पुस्तापछि हामी पनि अब त त्यति धेरै पुस्ता त्यसरी हुनु पर्दैन होला, किनभने संसारमा धेरै मानिसहरूले बुझे जागे। अहिले नयाँ पुस्ता पनि हामीभन्दा धेरै अगाडि छन्, तर हामीले छोडिदियौँ भने त्यो गलत हुन्छ भनेर हामी सङ्घर्षमा छौँ। त्यसकारण अब यो आजको बैठकमा, आजको यो छलफलमा मलाई त के राम्रो कुरा छ भने हाम्रो सचिवजीले पनि पुरानो सबै कुराहरू बताउनु भयो, जुन कुराहरू जेनरली हामी अखबारहरूमा देख्दैनौँ र अलि तोडमोटोड गरेर पनि लेखेको हुन्छ। र अहिले यो कुरो सबै थाहा पाएपछि म सदनका कमिटीहरूमा बोलाएर छलफल गर्ने कुरा म राख्छु। अब कति सफल हुन्छ म भन्न सक्दिनँ। कहिलेकाहीँ त नाम लिएपछि नै उनीहरू डराउँछन्, फलाना पनि बोलाउने भनेपछि उनीहरू डराइहाल्छन्, त्यस्तो छ। र अहिले मैले हिजो अस्ति त्यहाँ सदनको एउटा कमिटीमा के बोलेँ भने यो संविधानको झगडा झुठा हो, संविधानको कस्तो संविधान बनाउने भन्ने कुरा झुठा हो, एउटा नाटकमा हामी फसिरहेछौँ। जस्तो कि पर्दा छ, पर्दा बाहिर कि त कमिक देखाइरहेको हुन्छ अथवा नाच कसैले गीत गाइरहेको हुन्छ, भित्र अर्कै सिनको निम्ति तयारी हुँदैछ। हामी संविधानको विषयमा कुरा गर्दैछौँ, यो पिडिए यस्तो भनेर हाम्रो देशको त झाज अब अरू पनि जाने भयो, हामी फसिरहेछौँ। यो एकदम झुट्ठा कुरामा हामीलाई फसाइरहेको छ। किनभने अहिले जापानलाई जो दिएको संविधान हो, जापानको संविधान हो, त्यो जापानिजहरूले बनाएको संविधान होइन। दोस्रो विश्वयुद्धमा यिनीहरू हारे, हारिसकेपछि नत्र राजा नराख्ने थियो। यदि राजालाई नराख्ने भएको भए लाखौँ यो जापानिजहरू आत्महत्या गरेर हाराकिरी गरेर मर्थे भन्ने एउटा समझदारी रहेछ यो ब्रिटिसहरूको र अमेरिकनहरूको है।